नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मथुरा देशकै पवित्र तीर्थस्थलका रूपमा विकसित हुने मुख्यमन्त्री आचार्यको दावी, मथुरालाई धार्मिक महत्त्वका स्थलको रूपमा विकसित गरिने तर्क। पाणिनी तपोभूमि सम्मेलनको तयारी अन्तिम चरणमा, मुख्यमन्त्री आचार्यद्वारा स्थलगत निरीक्षण। कपिलवस्तुमा संक्रामक तथा नसर्ने रोग न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न, नसर्ने रोगबारे समुदाय स्तरमै सचेतना फैलाउन आवश्यक रहेको उल्लेख। प्रकोपजन्य घटना नियन्त्रण सरकारले देखायो तदारुकता, प्रकोप न्यूनीकरणतर्फ बेलैमा ध्यान दिनुपर्ने सुझाव। र हङकङमा हुने T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वनडढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाइका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सन्धिखर्क 5 मथुरालाई देशकै पवित्र धार्मिक तीर्थस्थलका रूपमा विकास गरिने बताउनु भएको छ। मथुरा वाङ्लाको गोपेश्वर पीठ र राधाकृष्ण मन्दिरमा सञ्चालन भएको श्रीमदेवी भागवत एवं शतचण्डी महायज्ञ कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले मथुरालाई धार्मिक महत्त्वका स्थलको रूपमा विकास गरिने बताउनु भएको हो। यो ठाउँको समृद्ध र विकासका निमित्त विभिन्न क्षणमा सरकारको तर्फबाट सहयोग हुने काम भइरहेको छ। स्तरोन्नति गर्न बजेटले सम्बोधन गरेको छ। यसका साथै यहाँ पानीको समस्या थियो, त्यसलाई हल गर्ने उद्देश्यका साथ खानेपानीको काम अघि बढेको छ। उहाँले भन्नुभयो, यो स्थललाई अर्घाखाँची वा लुम्बिनी प्रदेशको मात्रै नभई देशकै धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास गर्न जरुरी छ। जङ्गबहादुर जन्मिएको भनेर चिनिने ऐतिहासिक पौवाको समेत संरक्षण गर्ने काम सरकारले गरेको जानकारी गराउनुभयो। भविष्यमा बृहत्तर गुरुयोजना निर्माण गरेर मथुराको समुचित विकास गरिने योजना रहेको उहाँले उल्लेख गर्नुभयो। भक्तजनको अभिलाषा र चाहना अनुसार प्रदेश सरकारले धार्मिक स्थलको विकासलाई प्राथमिकता दिने बताउँदै उहाँले आन्तरिक तथा बाह्य पर्यटक भित्राउन समेत सरकारले विशेष ध्यान दिने स्पष्ट पार्नुभयो।
संस्कृत व्याकरणका पिता महर्षि पाणिनिको तपोभूमिमा हुन लागेको पाणिनि तपोभूमि सम्मेलन 2081 को तयारी अन्तिम चरणमा पुगेको छ। लुम्बिनी प्रदेश मुख्यमन्त्री चेतनारायण आचार्यले सम्मेलन स्थलको स्थलगत निरीक्षण गरी तयारी अवस्थाबारे जानकारी लिनुभएको हो। अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिका क्षेत्रलाई केन्द्रबिन्दु बनाई सम्मेलन चैत्र 27 र 28 गते आयोजना गरिन लागेको सम्मेलनको पूर्व सन्ध्यामा मुख्यमन्त्री आचार्यसहित सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू तथा सरकारवाला निकायहरूको टोलीले अवलोकन भ्रमण गरेको हो। स्थलगत निरीक्षणका क्रममा मुख्यमन्त्री आचार्यले धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले महत्त्व राख्ने पाणिनि तपोभूमिको समुचित व्यवस्थापन र प्रचार प्रसार मार्फत यस क्षेत्रलाई विश्वभर चिनाउन सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। उहाँले सम्मेलनको तयारीका क्रममा सुरक्षाको व्यवस्था, यातायात, आवास, खानेपानी, सरसफाई, अतिथि स्वागत तथा कार्यक्रम सञ्चालन सम्बन्धी पक्षहरूबारे चासो व्यक्त गर्दै सम्बन्धित निकायलाई प्रभावकारी कार्यान्वयनको निर्देशन समेत दिनुभयो। संस्कृत व्याकरणका पिता पाणिनिको तपोभूमिको पहिचान त्यस क्षेत्रको धार्मिक, सांस्कृतिक, पर्यटकीय विकास र व्यापकता सम्मेलनको उद्देश्य रहेको छ। स्थानीय तह, प्रदेश सरकार तथा पर्यटनसँग सम्बन्धित निकायहरूको संयुक्त आयोजनामा हुन लागेको उक्त सम्मेलनले पाणिनि क्षेत्रको समग्र विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। स्वास्थ्य कार्यालय कपिलवस्तुको आयोजनामा संक्रामक तथा नसर्ने रोग न्यूनीकरण सम्बन्धी अभिमुखीकरण, सचेतीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागीहरूलाई नसर्ने रोग सम्बन्धी जानकारी तथा तिनको न्यूनीकरणका उपायहरूबारे जानकारी गराइएको थियो। कार्यक्रममा नसर्ने रोगहरूको विषयमा स्वास्थ्य कार्यालयका रतनलाल शर्माले सहजीकरण गर्दै रोगहरूको कारण, प्रभाव र न्यूनीकरणका उपायहरूबारे जानकारी गराउनु भएको थियो। शर्माले खानपान, जीवनशैली तथा मानसिक स्वास्थ्यले नसर्ने रोगहरूमा पार्ने असरबारे सहभागीहरूलाई समेत जानकारी गराउनु भएको थियो। कार्यक्रममा स्वास्थ्य कार्यालयका प्रमुख गौरव ढकालले समुदाय स्तरमै सचेतना फैलाउनु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य सुधारका लागि स्थानीय तह, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायत सबैको सहकार्य आवश्यक हुने बताउनुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष डिलाराम भूषालले सञ्चारकर्मीहरूले रोग प्रतिकार्य सम्बन्धी सचेतनामूलक सामग्री प्रकाशनमा सक्रिय हुनुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा पत्रकार महासंघका उपाध्यक्ष खगप्रसाद चापागाई, निवर्तमान प्रदेश अध्यक्ष बसन्त गिरी, निवर्तमान अध्यक्ष किरणमान बज्राचार्य, पूर्व अध्यक्ष मनोज पौडेल, विभिन्न मिडियाका प्रमुख एवं प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई शनिबार बिहान भैरहवा ल्याइएको छ। उहाँलाई प्रहरीले जिल्ला प्रहरी कार्यालयमा राखेको छ। शुक्रबार बुढानीलकण्ठस्थित हेपाली हाइटस्थित निवासबाट पक्राउ पर्नुभएका लामिछानेलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठोडले लामिछानेलाई सोमबार अदालत खुलेपछि कारागार पठाउने बताउनुभयो। शुक्रबार नै उच्च अदालत तुलसीपुरको बुटौल इजलासले लामिछानेलाई सुप्रिम बचत तथा सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गराउनु भएको हो। लुम्बिनी प्रदेश सरकारले गर्मीयाम सुरु भइसकेकाले वन डढेलो, आगलागी, हावाहुरी लगायतका जोखिमबाट हुने प्रकोपजन्य घटना नियन्त्रणमा तदारुकता देखाएको छ। प्रदेश सरकारले भूकम्प, बाढी, पहिरो, चट्याङ, असिना, हावाहुरी तथा अतिवृष्टिको जोखिम रहेको औँलाउँदै प्रकोप न्यूनीकरण गर्न बेलैमा ध्यान दिएको हो। यसबीच लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले गर्मीयाममा विभिन्न प्रकारको हावाहुरी, आगलागी, सडक तथा औद्योगिक दुर्घटनाको समेत जोखिम रहेकाले प्रकोप न्यूनीकरणतर्फ बेलैमा ध्यान दिनुपर्ने सुझाव दिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा हालै सम्पन्न बैठकले पाल्पाको पर्यटकीय स्थल रानी महलको नदी कटान संरक्षण, तानसेनको सुकुम्बासी बस्ती सुरक्षा, बाँकेको राप्ती नदी कटान जोखिम न्यूनीकरण, कर्णाली नदीको बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्रमा सिँचाइको काम अघि बढाउन बजेट छुट्याउने निर्णय गरेको छ।
प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले विभिन्न 11वटा एजेन्डामा छलफल गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार दशरथ घिमिरेले जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले प्रभावकारी विपद व्यवस्थापनका लागि विपद पूर्व, विपद भएको अवस्था र विपद पश्चातको अवस्थालाई ध्यानमा राखेर प्रभावकारी काम अघि बढाएको बताउनु भएको प्रेस सल्लाहकार घिमिरेले जानकारी दिनुभयो। साथी बचत तथा ऋण सहकारी संस्था लिमिटेड महिला परिचालन उपसमितिको आयोजनामा 68औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा साथी महिला सशक्तिकरण क्लब गठन तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। शनिबारको महिला सदस्यहरूको भेलाले बिना पन्थीको अध्यक्षतामा समिति गठन गरेको छ, जसको उपाध्यक्षमा आशा केसी, सचिवमा भावना केसी, कोषाध्यक्षमा बसन्त खत्री चयन हुनुभएको छ भने सदस्यहरूमा सरस्वता खड्का, मीना अधिकारी, मन्जु शाह, पवित्रा पौडेल, पुष्पा जोशी, गीता खनाल, अस्मिता पोखरेल, माया भूषाल, रमा सार्की, राधा खनाल, कमला बन्जाडे र हिमा श्रेष्ठ रहनुभएको बताइएको छ। धारापानीमा सम्पन्न खुला वडा स्तरीय भलिबलको उपाधि मालारानी 8ले जितेको छ। भलिबलका खेल प्रतिभालाई प्रस्फुटन गर्न भूमिका स्थान नगरपालिका 4 नम्बर वडा कार्यालयले आयोजना गरेको प्रतियोगितामा आयोजक धारापानीलाई पराजित गर्दै खुल्ला वडा स्तरीय भलिबलको उपाधि हंसपुरले चुमेको छ। भूमिका स्थान 4 को टिमलाई 3-0 को सोझो सेटमा पराजित गर्दै मालारानी 8ले उपाधि उचालेको हो। उपाधिसँगै हंसपुरले नगद रु 30,000 ट्रफी हात पारेको छ। प्रतियोगितामा आयोजक धारापानी द्वितीय भएको छ भने भूमिका स्थान 3 को भलिबल टिम तृतीय भएको छ। भूमिका स्थान 3 धारापानीले सन्धिखर्क 8लाई 2-0 को सोझो सेटमा पराजित गर्दै तेस्रो भएको हो। प्रतियोगितामा द्वितीय स्थान हासिल गर्ने भूमिका स्थान 4 र तेस्रो भएको भूमिका स्थान 3ले क्रमशः नगद रु 20,000 र 10,000 सँगै ट्रफी हात पारेका छन्। प्रतियोगितामा प्रथम हुने मालारानी 8 को टिमका खेलाडी अनिश बन्जाडे उत्कृष्ट खेलाडी घोषित भएका छन् भने सन्धिखर्क 7 खाँचीकोटका खेलाडी मिसन खड्का अनुशासित खेलाडी घोषित भएका हुन्। 3 दिनसम्म चलेको प्रतियोगितामा जिल्लाका विभिन्न वडाका 19 वटा टिमले भाग लिएको वडा सचिव निलम शाहीले जानकारी दिनुभएको छ। भलिबल खेललाई प्रोत्साहन गर्न खेलाडीलाई अवसर प्रदान गर्न यो प्रतियोगिताको आयोजना गरिएको हो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 7 मा खुला वडा स्तरीय क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रम भूमिका स्थान नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामचन्द्र ढुङ्गानाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा मन्तव्य राख्दै अध्यक्ष ढुङ्गानाले अहिले नेपालमा क्रिकेटमा क्रेज बढ्दै गएको बताउँदै अहिले राम्रो क्रिकेट खेल्नेले अवसर पाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो पहिचान बनाउनको लागि सहजता समेत प्राप्त हुने बताउनुभयो। उहाँले खेलले मानिसलाई अनुशासित र निरोगी सभ्य बनाउने बताउँदै आगामी वर्ष पनि यो खेल क्षेत्रको विकासका लागि आफूले गम्भीर र जिम्मेवार रहने प्रतिबद्धता जनाउनु भएको छ। 5 वडाको सहभागिता रहेको खेलमा सलेनधारा युवा क्लब प्रथम, 15 ब्रदर्स मनावाङ द्वितीय, चिदीचौर युवा क्लब तृतीय भएका छन्। खेलमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने प्रतियोगीलाई 10,000, 7,000 र 5,000 सहित प्रमाणपत्र, मेडल र ट्रफीले सम्मान गरिएको थियो। कार्यक्रममा नुवाकोट माविका प्र शालिग्राम भूषाल, बरहानेटा टोल विकास संस्थाका अध्यक्ष केशव थापा लगायतले शुभकामना मन्तव्य राख्दै खेल क्षेत्रको विकासमा सबै लाग्नुपर्ने बताउनु भएको थियो। कार्यक्रम वडा अध्यक्ष रामचन्द्र ढुङ्गानाको अध्यक्षता, वडा सचिव प्रकाश नेपालीको सञ्चालन, वडा सदस्य लक्ष्मी रायमाझीको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रममा वडामा रहेका खेलाडी, खेलप्रेमी, समाजसेवी लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। जाजरकोटको कुसे गाउँपालिका 9 पैङ्कमा केन्द्रबिन्दु बनाएर गए राति गएको 5.2 म्याग्निच्युडको र 5.5 म्याग्निच्युडको दुईवटा भूकम्पमा परी 8 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अहिलेसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट प्राप्त विवरण अनुसार भूकम्पमा परी रुकुम पश्चिममा 2 र जाजरकोटमा 6 जना घाइते भएको जनाएको छ। यस्तै कपिलवस्तुमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। म्यानमारमा ठूलो भूकम्पबाट मर्नेहरूको संख्या 3300 भन्दा माथि पुगेको सरकारी मिडियाले शनिबार बताएको छ। संयुक्त राष्ट्रसङ्घका सहायता प्रमुखले विश्वसामु विपदग्रस्त राष्ट्रलाई सहयोग गर्न नयाँ आह्वान गरेका छन्। मार्च 28 को भूकम्पले देशभरका भवन र पूर्वाधारहरू ध्वस्त पारेको छ। यसको परिणामस्वरूप 3354 जनाको मृत्यु र 4508 जना घाइते भएको तथा 220 जना बेपत्ता भएको सरकारी मिडियाले प्रकाशित गरेको नयाँ तथ्याङ्कले जनाएको छ। विपद भएको एक हप्ताभन्दा बढी समयपछि पनि देशका धेरै मानिस अझै आश्रयविहीन रहेका छन् या त यिनीहरूको घरहरू नष्ट भएका कारण थप भत्किने डरले बाहिर सुत्न बाध्य भएका हुन्। संयुक्त राष्ट्रसङ्घको एक अनुमान अनुसार 7.7 म्याग्निच्युडको भूकम्पले 30 लाखभन्दा बढी मानिस प्रभावित भएको हुन सक्छ। यसले 4 वर्षको गृहयुद्धको निम्त्याएको अघिल्लो चुनौतीहरूलाई थप जटिल बनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले हङकङमा हुने टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि 14 जना खेलाडीको नाम सार्वजनिक गरेको छ। श्रृङ्खलाका लागि क्यानले लोकेश बम, सहाब आलम र बसिर अहमदलाई लामो समयपछि टोलीमा राखेको जनाएको छ। यस्तै नन्दकुमार झा पहिलो पटक राष्ट्रिय टोलीमा पर्न सफल भएका छन्। क्यानले रोहित पौडेलको कप्तानीमा आसिफ शेख, कुशल भुर्तेल, लाकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, ललित राजवंशी, सोमपाल कामी, करण केसी, सहाब आलम, नन्दन यादव, रिजन ढकाल र गुलशन कुमार झा सहित 14 सदस्यीय टोली घोषणा गरेको छ। यही चैत्र 27 गतेदेखि 31 गतेसम्म हुने श्रृङ्खलामा नेपाल र घरेलु टोली हङकङ सहित कतार र कुवेतले सहभागिता जनाउनेछन्। नेपालले पहिलो दिन कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेल 27 गते कुवेत र तेस्रो खेल 30 गते हङकङसँग खेल्नेछ। लिग चरणमा शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। तेस्रो र चौथो स्थानमा रहने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मथुरा देशकै पवित्र तीर्थस्थलका रूपमा विकसित हुने मुख्यमन्त्री आचार्यको दावी, मथुरालाई धार्मिक महत्त्वका स्थलको रूपमा विकसित गर्ने तर्क। पाणिनी तपोभूमि सम्मेलनको तयारी अन्तिम चरणमा, मुख्यमन्त्री आचार्यद्वारा स्थलगत निरीक्षण। कपिलवस्तुमा संक्रामक तथा नसर्ने रोग न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न, नसर्ने रोगबारे समुदाय स्तरमा सचेतना फैलाउनु आवश्यक रहेको उल्लेख। प्रकोपजन्य घटना नियन्त्रणमा सरकारले देखायो तदारुकता, प्रकोप न्यूनीकरणतर्फ बेलैमा ध्यान दिनुपर्ने सुझाव। र हङकङमा हुने टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार हेर्नु बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।